लागि चाहिँ हाम्रो होइन हाम्रो व्यवसाय जुन जनतालाई पर्ने असुविधा पर्ने यो प्रदेश सरकारले चाहिँ जिम्मा लिनुपर्छ। नागरिकता बन्द हुन्छ, सिफारिस बन्द हुन्छ, राहदानी बन्द हुन्छ, के के बन्द हुन्छ, के हुन्छ, सब बन्द हुन्छ, पुरा सब हुन्छ। यदि चाहिँ प्रदेश मामिला तथा हाम्रो विधायक समितिले तयार पारेको यो जुन मस्यौदा छ, मस्यौदा हुबहु पास हुँदैन भने हाम्रो चाहिँ सारा पालिकाहरू बन्द हुन्छ र सम्पूर्ण कर्मचारीहरू हामी धनगढीमा यहाँ आन्दोलनमा चाहिँ बाध्य हुनेछौँ। हाम्रो संयोजकज्यू हुनुहुन्छ यहाँ गम्भीर सिंह साउज्यू, उहाँको यहाँ अहिले नेतृत्व गरेर सङ्घर्ष समितिको सम्पूर्ण कर्मचारीको तर्फबाट सङ्घर्ष समितिका संयोजक गम्भीर सिंह साउज्यू हुनुहुन्छ। हाम्रो सम्पूर्ण लाइभ आइरहेको छ साथीहरू, लाइभ है ल। साथीहरू यता साथीहरू आउनु, साथीहरू यता आउनु।
नमस्कार।
गम्भीर सर खै, गम्भीर सर अगाडि आउनु त एकछिन। सङ्घर्ष समितिले विभिन्न नाराहरू तय गरेका छन्। हाम्रो एक नम्बरमा छ सुदुरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन तुरन्त जारी गर। अहिले म पहिला सभा पढ्छु होइन हजुरको। अनि अस्थायी तथा सरकारी कर्मचारीहरूको आन्तरिक प्रतिस्पर्धाद्वारा स्थायी गर्ने व्यवस्था लागू गर। यसअघि स्थानीय तहले ऐन नियम कानुन बनाई भए गरेका सेवा सुविधा तथा वृद्धि विकास जस्ता व्यवस्थालाई यथावत रूपमा कार्यान्वयन गर। सुदुरपश्चिम प्रदेश विधायन समितिले तयार गरेको प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन विधेयक हुबहु पारित गर। लोकसेवा आयोग र समायोजन ऐनबाट सहायक चौथो पदमा स्थायी नियुक्ति भएका कर्मचारीहरूको सेवा अवधि यस ऐन प्रारम्भ हुँदाका बखत 5 वर्ष पुरा भएको भए एक पटकका लागि एक तहमाथिको पदमा कायम गर। लोकसेवा समायोजनबाट सिफारिस भएका अधिकृत चौथो तहका कर्मचारीलाई पाँचौँ तहमा कायम गर। साथीको स्थानीय निकायको अधिकृत छैटौँ र आठौँ पदमा नियुक्त भएका कर्मचारीलाई सातौँ र नौ तहमा कायम गर। सुदुरपश्चिम प्रदेश स्थानीय तह सङ्घर्ष समिति मिति 2081 चैत 4 गतेबाट हाम्रो सोमबारबाट सुरु भएको छ। र अब एकचोटि म सम्पूर्ण साथीहरूलाई यो नाराको म उद्घोष गरिदिन हुन हार्दिक अनुरोध गर्दै म पहिला यसै ठाउँबाट वाचन गर्दछु। म आधा भन्छु, हजुरले जारी गर, जारी गर, लागू गर, अन्तिम अन्तिमको भन्नु होला। सुदुरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन तुरन्त।